रसुवा बाढीबाट सिर्जित वितण्डाको कारण अहिले देश नै स्तब्ध छ। बुधबार बिहान 8:40 बजे नेपाल चीन सिमाना रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा गएको हिमचट्टान पहिरोका कारण लेदे खोलामा आएको गेग्रान सहितको बाढीले ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार तिब्बततर्फबाट भोटेकोशी नदी हुँदै आएको उक्त बाढी रसुवागढी, टिमुरे र स्याफ्रुबेसी भएर त्रिशुली नदीमा प्रवेश गर्दा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लाका त्रिशुली नदीको तटीय क्षेत्रहरूमा गम्भीर जोखिम र सङ्कटपूर्ण अवस्थाको सिर्जना भएको छ। 165 जनाको शव फेला, शनाखत हुन बाँकी। बाढी प्रभावित क्षेत्रमा हालसम्म 165 जनाको शव फेला परेको छ, तर अझै शनाखत हुन बाँकी रहेको छ। बाढी प्रभावित क्षेत्रमा कार्यरत 44 जना नेपाली सेना, विभिन्न प्रहरी चौकीमा कार्यरत 28 प्रहरी र सशस्त्र प्रहरी बल नेपालका 13 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको बताइएको छ। नेपाल पर्यटन बोर्डको प्रारम्भिक विवरण अनुसार प्रभावित क्षेत्रबाट 466 जना विदेशी र 113 जना नेपाली गरी कुल 579 जना यात्रु बेपत्ता छन्। रसुवाको टिमुरेबाट 123 जनालाई हवाई उद्धार गरिएको छ भने 94 जना नेपाली र 29 जना विदेशी नागरिक रहेका छन्। बाढीका कारण 35वटा मोटरेबल पुल, 45वटा झलुङ्गे पुल र 40 किलोमिटर पक्की सडक क्षतिग्रस्त भएको छ। अझै पनि मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन जारी रहेको छ। एक्सनमा सरकार। विपद पश्चात खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन रसुवा र नुवाकोटमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू परिचालित छन्। घाइतेहरूको उपचारका लागि नुवाकोट जिल्ला अस्पतालमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल र त्रिवी शिक्षण अस्पतालका चिकित्सक सहितका टोलीहरू खटाइएको छ। प्रभावित क्षेत्रका बाढी पीडितहरूका लागि नेपाली सेनाको नजिकैको ब्यारेकमा तत्कालका लागि अस्थायी बसोबास, खानेकुरा, सफा खानेपानी र औषधिको प्रबन्ध गरिएको छ। अबको प्राथमिकता घाइतेहरूको तत्काल उद्धार तथा उपचार, सम्पर्कविहीन नागरिकको खोज तलास, प्रभावितको सुरक्षा र राहत वितरण, क्षतिको विवरण सङ्कलन, अवरुद्ध भौतिक पूर्वाधार जस्तै सडक, पुल, जलविद्युत, सञ्चार, खानेपानीको प्राथमिकताका आधारमा पुनर्निर्माण र विस्थापित परिवारको सुरक्षित स्थानमा पुनर्स्थापना रहेको बताइएको छ। अहिलेसम्म के के भयो? बुधबार बिहान 8:40मा चीनतर्फको माथिल्लो जलाधार क्षेत्रमा हिमपहिरो तथा गेग्रानका कारण नदीको बहाव अवरुद्ध भई अचानक खुलेपछि रसुवाको भोटेकोशीमा ठूलो बाढी प्रवेश गर्यो। 9 बजे बाढी सम्बन्धी प्राथमिक सूचना प्राप्त भयो। 9:10मा सम्बन्धित सूचना तथा जोखिम सम्बन्धी जानकारी विभिन्न माध्यमबाट सम्प्रेषण गरियो। 9:35मा प्रदेश, जिल्ला तथा स्थानीय तहका रेस्पोन्डरलाई उच्च सतर्कतासहित परिचालन गर्न नेपाल टेलिकम, एनसेल मार्फत अलर्ट जारी गरियो र सरोकारवाला निकायसँग निरन्तर समन्वय प्रारम्भ भयो। 9:45मा हवाई उद्धार प्रारम्भ गरियो। 10 बजे मनसुन कमान्ड पोस्टको आकस्मिक बैठक बस्यो। प्रभावित जिल्लामा खोज, उद्धार, समन्वय तथा स्रोत परिचालन गर्ने निर्णय गरियो। 10:30मा विमानस्थलमा सर्च एन्ड रेस्क्यु तथा इमर्जेन्सी रेस्पोन्स टिम तयारी अवस्थामा राखियो। 11 बजे प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बस्यो। खोज, उद्धार तथा राहतलाई उच्च प्राथमिकता दिँदै थप हेलिकप्टर र ड्रोन टोली परिचालन गरियो। 12:30मा मन्त्री परिषदको बैठक बसी उद्धार, खोज र राहत तीव्र बनाउने निर्णय भयो। त्यसपश्चात सरकार लगातार उद्धार, खोज र राहतमा लागिरहेको छ।